ओके, स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईको च्यानलमा। आज चाहिँ मैले हजुरहरूको लागि टेक्निकल एनालाइसिसको पार्ट 1 पहिलो भिडियो लिएर आएको छु र आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई क्यान्डल स्टिकको बेसिक्स नलेज दिनेछु। र हामीले कुरो टेक्निकल एनालाइसिस पढ्नु अगाडि चाहिँ पहिला हामीलाई क्यान्डल स्टिकको बारेमा थाहा हुनुपर्छ है। त्यसैले आज चाहिँ मैले यसलाई नेपालीमा कम्प्लिटली एक्सप्लेन गर्दैछु। ओपन, क्लोज, हाई, लो भनेको के हो, टेक्निकल एनालाइसिस भनेको के हो, हामी सम्पूर्ण जानकारी लिँदैछौँ। बाटो पैसाको एपिसोड नम्बर 1 है त। ल, अब भिडियो ढिला नगरिकन स्टार्ट गरिहालौँ। What is technical analysis हैन, नेपाली एक्सप्लेनेसन फर बिगिनर्स। अब के हो त एउटा टेक्निकल एनालाइसिस भनेको? अब जसलाई चाहिँ टेक्निकल एनालाइसिस भनेको पनि थाहा छैन उहाँहरूलाई चाहिँ मैले एकदमै बेसिकबाटै लाँदैछु, त्यही भएर भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मैले छोटो भिडियो बनाउने छु सो that धेरै लेन्दी नहोस्, तपाईँहरूलाई पनि धेरै बोरिङ नहोस् भनेर चाहिँ। त्यसपछि हजुरहरू इन्ट्रेस्टेड हुनुभयो भने म यसको पार्ट 2 पनि बनाउँदै जानेछु र हामी एसएमसीको प्रो लेभलसम्म चाहिँ एडभान्स कोर्ससम्म म लानेछु है। ओके, टेक्निकल एनालाइसिस भनेको चार्ट र डेटा हेरेर भविष्यमा मूल्य कता जानेछ।
उठ्दिँदैन। बिहान उठे पो म फुतुक्क उठेर हिँड्न दिन्छ त। अनि आज दिन उठेपछि मैले कता हस्पिटल जाने अब लाइन बस्दा बस्दै भरे 12-1 बज्छ।
What is technical analysis, यसको आज म नेपाली एक्सप्लेनेसन गर्दैछु बिगिनर्सहरूको लागि है त। अब टेक्निकल एनालाइसिस भनेको चाहिँ के हो त? टेक्निकल एनालाइसिस भनेको चार्ट र डेटा हेरेर भविष्यमा मूल्य कता जानेछ भनेर अनुमान लगाउने तरिका हो है। सो म एकचोटि हजुरलाई नेप्सेलाई पनि देखाउन चाहन्छु। ल, यहाँ जति पनि हजुरहरूले चार्ट देखिरहनु भएको छ यो सबै हाम्रो नेप्सेको चार्ट हो है। म एकचोटि यो सबै हटाइदिन्छु पख्नु होला। यो जति पनि चार्टहरू क्यान्डलहरू देखिरहनु भएको छ यसबाट नै हामीले चाहिँ प्राइसको अनुमान लाउँछौँ कि फ्युचरमा चाहिँ कता जान्छ त हाम्रो नेप्से अथवा कुनै पनि सेक्टर, कुनै पनि स्टकहरू चाहिँ कतासम्म जान सक्छ भनेर चाहिँ हामीले सम्पूर्ण क्यान्डलहरू बुझ्नुपर्ने हुन्छ र हरेक क्यान्डलले केही न केही भनिरहेको हुन्छ है। केही न केही चाहिँ यसले हामीलाई म्यासेज दिइरहेको हुन्छ, त्यही भएर हरेक क्यान्डल बुझ्न जरुरत छ। त्यही भएर पहिलो टेक्निकल एनालाइसिस गर्नको लागि चाहिँ हजुरहरूले क्यान्डल बुझ्नुपर्ने हुन्छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ विभिन्न तरिकाको क्यान्डल छ, कुनै क्यान्डल यस्तो खालको छ, कुनै यस्तो खालको छ, कुनै यस्तो खालको छ र हरेक क्यान्डल्सको नेम छ हैन। अब कुनैको नाम ड्रागन फ्लाई डोजी होला, कुनैको नाम डोजी होला, कुनैको नाम बुलिस इन्गल्फिङ होला, कुनैको नाम बियरिस होला हैन। अब यो सम्पूर्ण क्यान्डल स्टिकको बारेमा म पछि आइहाल्छु। आज चाहिँ हामी जस्ट एउटा क्यान्डल स्टिक भनेको के हो र यसको ओपन, हाई, क्लोज के हो त त्यो मात्रै आज हामी डिस्कसन गर्छौँ। बाँकी कुरा चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ है त। ल, अब टेक्निकल एनालाइसिस भनेको चार्ट र डेटा हेरेर भविष्यमा मूल्य कता जानेछ भनेर अनुमान लगाउने तरिका हो, जुन मैले अहिले भर्खर पनि हजुरहरूलाई देखाएँ। यसको माध्यमबाट हामी प्राइसको trend, entry point, exit point र मार्केट साइकोलोजी बुझ्न सक्छौँ है। अब यो क्यान्डल स्टिक बुझिसकेपछि चाहिँ हजुरले प्राइस कता जाँदैछ, यसको ट्रेन्ड कता जाँदैछ, कता इन्ट्री लिँदा बेटर हुन्छ, कता एक्जिट लिँदा बेटर हुन्छ, हरेक कुराहरू बुझ्नलाई हामीलाई क्यान्डल स्टिकको जरुरत पर्ने हुन्छ है त।
र अर्को टेक्निकल एनालाइसिसमा प्राइस मुभमेन्ट हेर्ने मुख्य रूपमा क्यान्डल स्टिकको प्रयोग गरिन्छ। अब क्यान्डल स्टिक किन प्रयोग गर्ने त भन्दा टेक्निकल एनालाइसिसमा जब हामी प्राइस मुभमेन्ट हेर्छ, प्राइस कता जाँदैछ, आज हिजोभन्दा तल क्लोजिङ दिएको छ भने अझै तल जान सक्ने भयो, हिजोभन्दा अझै माथि क्लोजिङ दिइरहेछ, भोल्युमहरू पनि बढिरहेछ भने अझै माथि जाने भयो, जुन मैले हजुरहरूलाई टेक्निकल एनालाइसिस गर्दा पनि भनिरहेको हुन्छु होइन। सो यो थियो हाम्रो टेक्निकल एनालाइसिस। अब जाउँ technical analysis with creator sensei explanation part 1 है त। अब बेसिक स्ट्रक्चर्स क्यान्डल स्टिक भन्नाले चार्टमा देखिने एउटा बार हो। अब क्यान्डल स्टिकको नि विभिन्न प्याटर्न्सहरू हुन्छ, स्ट्रक्चर्सहरू हुन्छ होइन। त्यसमा पनि मैले बेसिक स्ट्रक्चर बुझाउँदैछु क्यान्डल स्टिक, जसको मतलब के रहेछ भन्दाखेरि चार्टमा देखिने एउटा बार हो जुनले चाहिँ कुनै समयमा प्राइस कहाँबाट सुरु भयो र कहाँ गयो अनि कतिमा बन्द भयो भन्ने कुराहरू चाहिँ देखाउँछ है। जस्तै अहिले भर्खर पनि मैले हजुरहरूलाई सेयर गरिसकेँ। हामी फेरि एकचोटि नेप्सेमा जाउँ। जस्तै नेप्सेमा हेर्नु त, यतिखेर चाहिँ हाम्रो यो ल यसको लो कति थियो, 2584बाट ट्याप गरेर चाहिँ यहाँबाट यहाँ पुग्यो होइन, अलिकति राइज आएर 2628 पुग्यो, फेरि तल आएर हाम्रो 2594बाट फेरि राइज आएर आएर अहिले नेप्से कतिमा छ त, 2771 छ भनेर यो क्यान्डलले हामीलाई भनिरहेछ। भने चाहिँ हरेक क्यान्डलले चाहिँ हामीलाई के बुझाइरहेछ त, मार्केट कहाँबाट ठोकेर बढ्यो, कहाँबाट बढ्यो। र अब जस्तै 2731 भन्दा भोलि माथि क्लोजिङ दिन्छ भने हाम्रो अझै बढ्छ है भन्ने एउटा आश राख्न सकिन्छ, त्योभन्दा तल क्लोज दियो भने चाहिँ अब चाहिँ घट्न सक्छ है, सङ्केत दिइरहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ होइन। त्यही भएर क्यान्डल स्टिक बुझ्न एकदमै इम्पोर्टेन्ट छ। म ब्याक टु यहीँ आएँ। ल, बेसिक स्ट्रक्चर क्यान्डल स्टिक भन्नाले चार्टमा देखिने एउटा बार हो। अहिले भर्खर हामीले जुन चार्टमा हेर्नु त्यो जति पनि बारहरू देख्नु भएको छ त्यो सबै एउटा क्यान्डल स्टिक हो है। र हरेक क्यान्डल स्टिकको चाहिँ इम्पोर्टेन्स हुन्छ, मैले अघि पनि भनिसकेँ। अब जाउँ हामी क्यान्डल स्टिक पढ्दा यो चारवटा कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु पऱ्यो है त। ओपन जसलाई सुरुवातको प्राइस भनिन्छ, क्लोज भनेको अन्त्यको प्राइस, हाई भनेको सबैभन्दा माथिको प्राइस होइन, कहाँसम्म चाहिँ गयो त आज ओभरअल दिनभरिमा होइन। अर्को लो भनेको चाहिँ सबैभन्दा तलको प्राइस, जुन चाहिँ आज सबैभन्दा तल चाहिँ कहाँसम्म गयो त प्राइस होइन। अब यो के भनेको हजुरलाई कन्फ्युजन भइरहेछ भने अब हामी चार्टतर्फ लाग्छौँ। ल, यो चाहिँ एउटा क्यान्डल स्टिकको चार्ट हो है। अब हजुरहरूले धेरै भिडियोहरू पनि हेर्नुभयो होला यो सम्बन्धी, र मेरो भिडियोले पनि हजुरहरूलाई थप हेल्प हुनेछ। र यसपछि चाहिँ हामी अर्को भिडियोमा चाहिँ विभिन्न प्रकारको क्यान्डल स्टिकको बारेमा पढ्छौँ। आज चाहिँ म जस्ट हजुरहरूलाई एउटा क्यान्डल स्टिक कसरी बन्छ र यो यसभित्र के के हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिँदैछु। भिडियो एकदमै युजफुल हुनेछ, हजुरहरूलाई काम लाग्ने भिडियो नै हो, त्यही भएर ध्यान दिएर हेर्नुहोला। र हजुरहरू यो भिडियोमा इन्ट्रेस्टेड हुनुभयो भने I'm interested भनेर मलाई कमेन्ट पनि गरिदिनु होला। त्यसपछि म यसको पार्ट 2 बनाउँदै जानेछु, सो that मलाई पनि मोटिभेसन मिलोस् है। ल, अब हामी सुरु गरिहालौँ। सो युजली क्यान्डल्सहरू यस्तो देखिन्छ होइन। अब क्यान्डलहरू मैले अघि पनि देखाइसकेँ, विभिन्न प्रकारको हुन्छ है। जस्तै यहाँ फेरि हेरिहालौँ। ल, जस्तै हेर्नुहुन्छ क्यान्डलहरू कोही यस्ता खालका छन्, कोही यस्ता खालका छन्, कोही यस्तो खालका छन्। क्यान्डल जस्तो खालको भए तापनि हामीलाई पहिला सुरु हेर्नुपर्ने चाहिँ यो चारवटा कुरा हुन्छ है त। हाई, क्लोज, ओपन, लो। यो बुझिसकेपछि हजुरले कुनै पनि क्यान्डलमा यो कुराहरू भेट्न सक्नुहुन्छ, जुन अहिले हामी एकछिनमा कुरा गरिहाल्छौँ। सो यो एउटा क्यान्डल भयो, मानौ यहाँ ग्रिन क्यान्डल देख्नुहुन्छ, यहाँनिर रेड क्यान्डल देख्नुहुन्छ। अब ग्रिन क्यान्डलले के भन्छ भन्दाखेरि मार्केट अप ट्रेन्डमा छ है, यानि कि अझै बढिरहेछ, मार्केट चाहिँ बढिरहेछ भन्ने कुरा बुझाउँछ। र रेड क्यान्डलले के बुझाउँछ, मार्केट चाहिँ अब घट्दैछ होइन, यस्तो कुराहरू हामीलाई बुझाउँछ। अब हामीले यहाँ माराबुजु क्यान्डलहरू, बियरिस क्यान्डलहरू भनेर पछि पढ्छौँ, त्यसको बारेमा म पछि आउँछु। अहिले चाहिँ हामी सिर्फ बुझौँ एउटा क्यान्डल स्टिकको बारेमा है त। सो जब क्यान्डल स्टिकमा यसरी विक भन्छ, युजली यो जुन लट्ठी जस्तो देख्नुहुन्छ यसलाई विक पनि भनिन्छ है। अनि यो जुन बिचको भाग छ यो ठुलो रेक्ट्याङ्गल सेपको, यसलाई चाहिँ भन्छौँ हामी बडी होइन। अब बडी यत्रै ठुलो हुन्छ भन्ने छैन, कुनै सानो बडी पनि हुनसक्छ, योभन्दा ठुलो बडी पनि हुनसक्छ है, त्यसमा पनि हामी आउँछौँ। र यो तलपट्टि देखेको पनि विक हो है। यो चाहिँ हाम्रो हायर विक हो, यो चाहिँ हाम्रो लोवर विक हो है। सो यसले चाहिँ के बुझाउँछ भन्दा सबैभन्दा मार्केट चाहिँ यहाँ यो लोसम्म आएको रहेछ होइन। त्यसपछि मार्केट ओपन चाहिँ यहाँ भएर रहेछ, ओपन भएर सर मार्केट बढेछ, यहाँसम्म पुगेछ, अनि यहाँ आएर चाहिँ क्लोज भएछ भन्ने कुरा नि बुझिन्छ है। मार्केट ओपन भएर यहाँसम्म झरेछ, झरेर फेरि उठेर यहाँसम्म पुगेछ, अनि लास्टमा अलिकति तल आएर चाहिँ यहाँ आएर चाहिँ हाम्रो क्लोज भएछ भन्ने कुरा बुझिन्छ। सो मार्केटको प्राइस चाहिँ यहाँ आएर चाहिँ क्लोज भयो है। जस्तै मानौ, पख्नु है त, ल मानौ हाम्रो ओपनमा चाहिँ कति थियो भन्दाखेरि ल 100 रुपियाँमा ओपन भयो अरे हैन, कुनै पनि एउटा स्टक। ल मानौ एउटा जस्तै हाम्रो शिवम भन्ने कम्पनी चाहिँ 100 रुपियाँमा चाहिँ ओपन भयो अरे। सुरुमा मार्केट खोल्दा 100 रुपियाँ पुग्यो अरे, त्यसपछि घटेर यो 99 पुगेछ हैन, अलि तल आएछ, अनि फेरि यसलाई बायर्सहरूले उचालेछ उचालेछ उचालेछ, अनि यहाँ 150सम्म गएछ, 150सम्म गएछ माथि, अनि फेरि अलिअलि सेलिङ आएर चाहिँ हाम्रो क्लोजिङ चाहिँ 120मा भएछ। सो यसरी चाहिँ एउटा क्यान्डलले आज एक दिनको हामीलाई प्राइस एक्सन्सहरू बुझाउँछ हैन। अब हामीले विभिन्न टाइम फ्रेममा हेऱ्यौँ भने विभिन्न टाइम फ्रेमको हामीलाई प्याटर्नहरू यो प्राइस एक्सन्सहरू बुझ्न सक्छौँ। यो चाहिँ मैले एउटा डे क्यान्डलको आधारमा चाहिँ हजुरहरूलाई भन्दैछु। सो एक दिनमा चाहिँ के भएछ भन्दाखेरि मार्केट 100 रुपियाँमा ओपन भएछ, 100 रुपियाँमा ओपन भएर अलिअलि सेलिङ आएर मान्छेले 99सम्म पुऱ्याएर बेचेछन् हैन। 99सम्म पुगेर चाहिँ फेरि बायर्सहरूले चाहिँ उचालेर चाहिँ यसलाई बढाएर 150सम्म पुऱ्याएछ, अनि 150बाट फेरि सेलिङ आएर चाहिँ 120सम्म चाहिँ आएर क्लोज भएछ भन्ने कुरा हामी बुझ्छौँ है। सो हाम्रो आजको क्लोजिङ कति भएछ त 120 रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। सो यसरी चाहिँ हामी क्यान्डल स्टिकलाई चाहिँ रिड गर्छौँ क्या। एउटा क्यान्डल स्टिक बुझ्ने तरिका चाहिँ सबैभन्दा बेसिक तरिका चाहिँ यही नै हो। तपाईँले यसरी नै सुरुवात गरेर अगाडि बढ्नुपर्ने हुन्छ है। त्यसै गरी रेड क्यान्डलमा पनि त्यही हो, जस्ट रेड र ग्रिनको मतलब मैले भनिहालेँ, यो बाई साइड भयो, यो सेलिङ साइडको मात्रै हो र हुने कुरा चाहिँ त्यही नै हो। जस्ट फरक के छ त यसमा भन्दा अघि यहाँ क्लोज थियो तर रेडमा चाहिँ यहाँ ओपन हुन्छ क्या, ठ्याक्कै अपोजिट है। यसको यहाँ चाहिँ ओपन भएछ, मानौ यहाँ 100 रुपियाँमा ओपन भएछ, त्यसपछि 150सम्म गएछ हाई हैन, अलिकति बायर्सले उचालेछन् तर फेरि सेलिङ आएर 99सम्म पुगेछ हैन, 99सम्म पुगेछ, सबसे तल 99सम्म पुगेछ। अनि त्यसलाई फेरि अलिकति बायर्सहरूले उचालेर लास्टमा क्लोजिङ चाहिँ हामीलाई 199 नभनौँ, यसलाई 95 भनौँ है, अलिक तलै राखिदियो, 95सम्म गएछ, लास्टमा क्लोजिङ चाहिँ हाम्रो 99मा क्लोज आएछ क्या है। ल है, फेरि एकचोटि मैले भने ओपन 100 रुपियाँमा भएको थियो, 100 रुपियाँबाट 150सम्म पुऱ्याएँ, 150सम्म पुगेको माल फेरि घटेर 95सम्म आयो, 95मा लास्टमा बजार बन्द हुने बेला चाहिँ अलिकति बढेर 99मा चाहिँ क्लोज भएछ भन्ने कुरा बुझ्यो है। र यो जुन हाम्रो देखिरहनु भएको छ, मैले अघि पनि भने यो बडी भइहाल्यो, चाहे यो रेड क्यान्डल होस्, ग्रिन क्यान्डल होस्, हाम्रो बडी यही नै हुन्छ। यो तल र माथिको विक भयो, हामी यसलाई विक भन्छौँ। अनि कसै कसैले यसलाई स्याडो पनि भन्ने गर्छ, तर I usually say wick है, मलाई चाहिँ यो विक भन्न सजिलो लाग्छ र म विक भन्छु। सो यो चाहिँ हाम्रो लोवर विक भयो, यो चाहिँ हाम्रो अप्पर विक अथवा अप्पर स्याडो, यहाँ लेखाएको पनि छु मैले, हेर्न सक्नुहुन्छ र यसको एउटा स्क्रिनसट पनि लिन सक्नुहुन्छ तपाईँहरूले है त। र यो थियो हाम्रो सम्पूर्ण क्यान्डल स्टिकको बारेमा है, एउटा क्यान्डलले चाहिँ हामीलाई के के बुझाउँछ भन्ने बारेमा। त्यसैले यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल सम्पूर्ण क्यान्डलमा पनि त्यही हो हेर्नु त। जस्तै यो क्यान्डलको लो यहाँसम्म छ हैन, जस्तै ओपन कतिमा भएको रहेछ भन्दाखेरि 2709तिर ओपन भएको थियो, मार्केट बढेर यहाँसम्म पुगेको थियो हाम्रो 2743सम्म पुगेको थियो। त्यसपछि फेरि तल आएर चाहिँ कहाँ क्लोज दियो त 2731मा आएर क्लोज दियो है। जुन अघि हामीले पढेको कुरा यहाँ यसरी युज भयो क्या, यहाँ ओपन भयो, यो लोसम्म पुगेर यो हाईसम्म पुगेर क्लोजिङ चाहिँ यहाँ दियो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ एउटा क्यान्डलबाट। सेम थिङ यहाँ पनि त्यही कुरा हो, यसको लो यहाँसम्म थियो, अब यहाँ विक चाहिँ बने छैन, विक नबन्ने पनि हाम्रो ओपन र लो एकै ठाउँमा भयो, त्यसपछि हाई यहाँसम्म पुगेको रहेछ अनि लास्टमा अलिकति तल क्लोजिङ दिएको रहेछ भन्ने कुरा बुझिन्छ हैन। सो हरेक क्यान्डलमा चाहिँ यसरी हामीले ओपन, हाई, लो, हाई सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्छौँ है। सो अबको नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई यो क्यान्डलको नाम के हो, यो क्यान्डलको नाम के हो, यो क्यान्डलको नाम के हो, यो क्यान्डलको नाम के हो र यो क्यान्डलको नाम मात्रै होइन, यो क्यान्डलको मतलब के हो म त्यो पनि बुझाउने छु। त्यसैले हजुरहरू जतिजना पनि हेर्दै हुनुहुन्छ I'm interested भनेर लेखिदिनु होला मेरो कमेन्टमा। यो भिडियोको कमेन्टमा जति धेरै I'm interested, मलाई एटलिस्ट 100 लाइक्स 100 कमेन्ट आयो भने चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ अझै धेरै डिटेलमा चाहिँ हजुरहरूलाई हरेक क्यान्डलको बारेमा चाहिँ एक्सप्लेनेसन गर्नेछु र त्यो क्यान्डलले भन्नु खोजेको के हो, त्यो क्यान्डलको नाम के हो र हाम्रो नेपालको बजारमा चाहिँ युज हुने क्यान्डलहरू मात्रै म तपाईँहरूलाई सेयर गर्नेछु। अन्य धेरै क्यान्डल सिकेर माइन्डमा कन्फ्युजन गर्नुभन्दा पनि हाम्रो बजारमा युज भइराख्ने क्यान्डलहरू चाहिँ 15-20 वटा छ। म तपाईँलाई त्यो सम्पूर्ण क्यान्डलको बारेमा सेयर गर्नेछु। भिडियो धेरै लामो हुन्छ भनेर मैले अहिले यति मात्रै बनाएँ, सो that धेरै लेन्दी भएर बोरिङ नहोस्। हामी नेक्स्ट भिडियोमा क्यान्डल स्टिकहरूको डिफ्रेन्ट क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। अराउन्ड 10देखि 15 अथवा 20 वटा क्यान्डलको बारेमा चाहिँ म हजुरहरूलाई एक्सप्लेन गर्नेछु। त्यति पढ्नुभयो भने I think धेरै क्यान्डलहरू हजुरहरूले हेरिराख्नु परेन है। अनि त्यसपछिको पार्टहरू हामी आउँदै जान्छौँ यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो भने। र I hope this video was very useful. सबैजनाले बुझिदिनु भयो होला। हजुरहरूलाई माइन्डमा केही प्रश्न आएछ भने मेरो कमेन्टमा गएर लेख्न सक्नुहुन्छ, म त्यसको एन्सर दिनेछु। र साथै यो क्लासको डिस्कसन क्लास पनि हामी राख्नेछौँ। त्यसको लागि चाहिँ म ग्रुप बनाउँदैछु, तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो भने त्यो ग्रुपमा गएर जोइन गर्न सक्नुहुन्छ है त। ल, आजलाई यति नै गरौँ। Thank you so much for watching everyone.